असोज महिनामा 12 राशिमध्ये भाग्यशाली जुन 4 राशि रहेका छन् ती 4 राशि के के हुन्, तपाई पनि त्यो 4 राशिमध्ये पर्नु भयो कि भएन हजुरहरूले अन्तिमसम्म यो भिडियोमा हेरेर चाहिँ लाभ उठाउन थाहा पाउन सक्नुहुनेछ। विशेष गरेर भदौ महिनाभरि आफ्नै राशि यानि कि सूर्य चाहिँ तपाईको भदौ महिनाभरि चाहिँ तपाईको सिंह राशिमा थियो। अब राशि परिवर्तन गरेर असोज 1 गतेबाट सिंह राशि चाहिँ कन्या राशिमा प्रवेश गर्दैछ। कन्या राशिमा प्रवेश गर्दै गरेको सूर्यले चाहिँ विशेष गरेर 12 राशिमध्ये यो 4 राशि भएका व्यक्तिहरूलाई शुभ फल प्रदान गर्दैछ। तपाईहरू 4 राशि, पहिलो राशि रहेको छ मेष राशि। मेष राशि रहनुहुने जनहरूलाई शत्रु नाश हुनेछन् भने वाद विवादमा हुनुहुन्थ्यो, अहिलेसम्म विभिन्न कानुनी दुःख मामिला कष्टहरूमा हुनुहुन्थ्यो भने पनि त्यो हटेर जानेछ। ऋण रोग शत्रु हटेर जानेछ र तपाईँका शत्रुहरू नाश भई यदि मुद्दा मामिलाका केसहरू थियो भने त्यसमा पनि विजय प्राप्त हुनेछ र तपाईँको स्वास्थ्यमा पनि अप्ठ्यारो थियो भने अब स्वास्थ्यमा सुधार हुने समय आएको छ। तपाईँको शत्रु नाश भन्ने फल प्राप्ति हुँदैछ। अर्को भाग्यशाली असोज महिनाको अर्को भाग्यशाली राशि रहेको छ तपाईँको कन्या राशि। कन्या राशि हुनेहरूलाई चाहिँ श्री प्राप्ति हुनेछ, धन धान्य ऐश्वर्यमा वृद्धि हुनेछ, लक्ष्मी माताको असीम कृपा हुनेछ, आर्थिक बढोत्तरी भएर जानेछ। विशेष गरेर अर्को राशि रहेको छ वृश्चिक राशि। तपाईँलाई चाहिँ लाभ मिल्नेछ, चौतर्फी रूपमा आफूले गरेका काम कारोबारहरूबाट सफलता मिल्नेछ। यो महिना चाहिँ हजुरको लागि नयाँ कारोबार, नयाँ क्षेत्रमा चाहिँ लगानी गर्न र हात हाल्नको लागि अत्यन्त शुभ देखिन्छ। तपाईँले निर्धक्क रूपमा चाहिँ नयाँ कार्यहरू थालनी गर्न सक्नुहुनेछ। तपाईँलाई चौतर्फी मात्राबाट चाहिँ लाभ मिल्नेछ। र अर्को राशि रहेको छ धनु राशि। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुनेहरूलाई पनि कर्म प्राप्तिको योग छ। आफूले गरेका कार्यहरू सक्सेस भएर जाने, राज्यतर्फबाट चाहिँ तपाईँलाई चाहिँ सम्मान मान प्रतिष्ठामा वृद्धि भएर जाने, आफ्नो समाजमा, घर परिवारमा र राष्ट्रमै तपाईँको चाहिँ इज्जत ख्याति मान प्रतिष्ठा बढेर जानेछ र विशेषतः तपाईँले चिताएका आँटेका ताकेका कामनाहरू हरेक क्षेत्रमा तपाईँले जे जेमा हात हाल्नुहुन्छ विशेष गरेर तपाईँलाई कर्म प्राप्तिको योग रहेको छ। विशेष गरेर 4 राशि मेष राशि, कन्या राशि, वृश्चिक राशि र धनु राशि। यदि तपाईँ पनि यो 4 राशिमध्ये पर्नु भएको छ भने तल कमेन्ट गर्न सक्नुहुनेछ। विशेष गरी त व्यक्तिको कर्म र व्यक्तिको जन्म मिति कुण्डलीको आधारमा चाहिँ उसलाई कहिले कुन दिन कुन महिना कतिको शुभ हुन्छ भन्ने कुरा त उसको जन्म कुण्डली अनुसार र उसको कर्म व्यवहार अनुसार हुन्छ। यो भने तपाईहरूलाई यो असोज महिनाभरि राशिगत हिसाबमा सूर्यले पारेको प्रभावबाट हुने फल थियो। हजुरहरूले पनि यदि तपाईँ यो 4 राशिमध्ये हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुनेछ। हस्त नमस्ते, राधेश्याम।